नमस्ते, आज हामीले कुरा गर्दैछौँ हैन डिप्रेसनबाट कसरी मुक्त हुने भन्ने विषयमा। सिधै जाऊँ बोर्डतिर है त। हेर्नु है त, डिप्रेसनबाट कसरी मुक्त हुने भन्ने हैन। यो एउटा मान्छे छ हैन, यो मान्छेको चाहिँ यहाँनिर बुद्धि छ हैन। अब यो बुद्धिलाई चाहिँ मैले हैन ज्ञान, बुद्धि अथवा चेतना भन्छु है त। मैले जे यो तिनटामा जे भने पनि त्यही सम्झिनु है त, ज्ञान, बुद्धि अथवा चेतना है त। अब ज्ञान, बुद्धि अथवा चेतनाको चाहिँ हैन के हुन्छ भन्दा स्तर हुन्छ क्या, लेभल हुन्छ हैन। कुन लेभलमा चाहिँ हैन मान्छेको ज्ञान छ उसले चाहिँ त्यही अनुसार जिउँछ हैन, उसले संसार चाहिँ हैन त्यही अनुसार देख्छ। अब जस्तै चेतनाको लेभल चाहिँ के के हुन्छ भन्दा नि हेरौँ है त। यहाँ चेतनाको लेभल चाहिँ हैन अब एकदम जिरोमा छ भने नि हैन मान्छेले चाहिँ के हुन्छ, आत्महत्या गर्छ, सुसाइड गर्छ। अनि अलिकति योभन्दा माथि छ भने डिप्रेसन हुन्छ है। अनि डिप्रेसनभन्दा पनि माथि छ भने डर हैन, मान्छेमा डर लाग्छ, भविष्यको डर लाग्छ, केही न केहीको डरमा हुन्छ मान्छे। डरभन्दा पनि माथि लोभ हुन्छ हैन, लोभभन्दा माथि चिन्ता हुन्छ, र चिन्ताभन्दा पनि माथि हैन आफ्नो ज्ञानलाई लैजान सक्यो भने नि, अथवा ज्ञानलाई, बुद्धिलाई, आफ्नो चेतनाको स्तरलाई योभन्दा माथि लैजान सक्यो भने हैन मान्छेको के हुन्छ, सकारात्मक सोचहरू आउँछ। अब सकारात्मक सोच भनेको यसको उल्टो हैन, यसको उल्टो भयो। अनि सकारात्मक सोचको भन्दा पनि अझै माथि लैजान सक्यो भने प्रेम हैन, हाम्रो चाहिँ अब प्रेम हुन्छ हैन, माया लाग्छ, सबै सब आफू देखे जति हुन्छ नि संसारको प्रेम हुन्छ। प्रेमभन्दा पनि माथि चाहिँ मुक्ति हुन्छ हैन, मुक्ति भएपछि लगभग बुद्ध नै भनिन्छ हैन, त्यस्तो हुन्छ। यो चाहिँ चेतनाको स्तर चाहिँ त्यस्तो हुन्छ है। सबभन्दा माथि हाइएस्ट लेभलमा मुक्ति हुन्छ हैन, जुन एटेन्ड गर्न धेरै गाह्रो हुन्छ हैन। त्योभन्दा तल प्रेम हुन्छ, प्रेमभन्दा तल सकारात्मक सोच हुन्छ, सकारात्मक सोचभन्दा तल चिन्ता हुन्छ, चिन्ताभन्दा तल लोभ, लोभ, डर, डरपछि डिप्रेसन हैन, डिप्रेसनपछि आत्महत्या। भनेपछि मान्छेलाई डिप्रेसन किन हुन्छ भन्ने कुरा थाहा भयो नि तपाईँलाई, किनकि उसको हैन यो मान्छेको बुद्धिको लेभल चाहिँ यहाँनिर छ, डिप्रेसनमा छ हैन, त्यही भएर उसलाई डिप्रेसन हुन्छ। अब उसले चाहिँ हैन आफ्नो संसारलाई देख्छ नि, उसले यस्तै प्रकारले देख्छ हैन, उसले चाहिँ आफ्नो अगाडि केही त्यस्तो भविष्यको आशाहरू केही देख्दैन हैन, एकदम अँध्यारो, खालि भूतकालको आफ्नो पश्चातापहरू मात्रै हुन्छ, अनि वर्तमानमा चाहिँ एकदम नराम्रो भइरहेको हुन्छ, अनि भविष्यमा चाहिँ केही आशाहरू देख्दैन, त्यही कारणले डिप्रेसन हुन्छ। र डिप्रेसनबाट पनि तल गयो भने उसले के गर्छ, आत्महत्या गर्छ। बुझ्नुभयो नि, आत्महत्या गर्छ। आत्महत्या किन गर्छ भन्दा मान्छेले उसमा कति पनि अब ज्ञानको होइन, मान्छेको दिमागमा ज्ञानको लेभल होइन जिरो भयो भने नि, ज्ञान कति पनि भएन, उसले केही अगाडिको देख्नै सकेन अथवा आफ्नो जुन समस्या छ त्यसलाई समाधान गर्नै सकेन भने चाहिँ मान्छेले आत्महत्या गर्छ। त्यही भएर अब यहाँबाट होइन यसरी चाहिँ चेतनाको स्तरले काम गर्छ है त। अब हेरौँ है त, अब डिप्रेसन हुने चाहिँ कारणहरू के के हुन्छन् त्यो हेरौँ है त। कारण अब एउटा चाहिँ व्यापारमा घाटा हुन्छ, हो कि होइन, व्यापारमा घाटा भयो भने डिप्रेसन हुन्छ कोही मान्छेलाई। अनि खराब लगानी होइन, कोहीले अब लगानी गर्छ डुब्यो होइन, अथवा कसैले पैसा दियो त्यसपछि त्यसको रिटर्न पाएन भने चाहिँ मान्छेलाई डिप्रेसन हुन्छ। अनि ऋण तथा कारोबार होइन, धेरै चाहिँ पैसाकै कारणले हुन्छ, कोहीले ऋण लिएको हुन्छ होइन, त्यसपछि कारोबारहरूमा असफल भयो भने चाहिँ डिप्रेसन हुन्छ। अनि कहिले धोका पाएर पनि हुन्छ होइन, अब अहिले त गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, त्यसपछि साथीहरू भन्यो होइन, दुनियाँ के के भन्दा कहिले धोका पाएर होइन, त्यसपछि मान्छे डिप्रेसनमा जान्छ। अनि कसैले आत्महत्या पनि गर्छ होइन। अनि कसैको फेरि अब सपनाहरू देखेको हुन्छ जुन चकनाचुर हुन्छ नि, सपनाहरू चकनाचुर भयो अनि अगाडिको भविष्य केही देखेन भने चाहिँ मान्छे डिप्रेसनमा जान्छ। अनि यस्तै अरू कारणहरू पनि हुन्छन्, यति मात्र हुन्न होइन। अब यो चाहिँ कारण भयो, अब यो चाहिँ चेतनाको स्तर भयो होइन। अब यसको समाधान चाहिँ के हो हेर्नु है, समाधान भनेको के हो भने औषधि खाने होइन यसको समाधान होइन के, हस्पिटलमा गएर औषधि खाएर मात्रै यो निको हुन्न, किनकि यसको रुट प्रब्लम भनेको यही हो क्या होइन, यसको जड समस्या हुन्छ नि होइन, एकदम जरा हुन्छ नि यसको समस्या भनेकै मान्छेको बुद्धि हो क्या होइन। त्यही भएर के गर्नुपर्छ भन्दा आफ्नो बुद्धिलाई होइन माथि लैजानुपर्छ। यदि तपाईँलाई पनि चिन्ता लाग्छ, डिप्रेसन हुन्छ भने नि तपाईँले होइन आफ्नो दिमागलाई माथि लैजानु होइन, समस्याको समाधान आफै हुन्छ क्या होइन। जब सकारात्मक सोचमा आफ्नो दिमागलाई लैजानु होइन, अनि कुनै पनि समस्या छ भने त्यसको समाधान आफै हुन्छ। अनि हामीले चाहिँ अब हाम्रो जुन चेतनाको स्तरमा छन् नि मान्छे होइन, अनि उसको लागि चाहिँ संसार त्यस्तै हुन्छ, फेरि उसले पुरै संसारलाई त्यस्तै देख्छ क्या होइन। अब जो लोभ हुन्छ नि उसले चाहिँ एकदम लोभी हुन्छ मान्छे होइन, अनि उसको लागि संसारै त्यस्तै हुन्छ क्या, सबै लोभीहरू छन् म पनि होइन त्यस्तै हो भन्नुहुन्छ। कोही डर हुन्छ होइन, एकदम भविष्यप्रति एकदमै डराउने हुन्छ नि, भविष्यमा के होला होइन अब अनि भनेर वर्तमानमा नबाँच्ने त्यो हुन्छ है त। अनि जब मान्छे अब सकारात्मक सोचमा गयो भने बल्ल आनन्द हुन्छ, र सकारात्मक सोचभन्दा माथि गयो भने प्रेममा गयो भने चाहिँ एकदम संसार फेरि एकदमै राम्रो हुन्छ क्या त्यसको लागि। अनि प्रेमभन्दा पनि माथि।
मुक्ति हुन्छ होइन। त्यो भनेको त अब बुद्ध भगवान् चाहिँ मुक्ति होइन, त्यसलाई चाहिँ निर्वाण अथवा मोक्ष भनिन्छ होइन। त्यो त झनै राम्रो भयो होइन। तर यहाँसम्म जान चाहिँ अब स्पिरिचुअलमा चाहिँ होइन, अब आध्यात्मिकमा चाहिँ धेरै अगाडि बढिसकेको हुनुपर्छ। तर यहाँसम्म चाहिँ हामी जान सकिन्छ है त। अब हामीले चाहिँ कुरा गरौँ डिप्रेसनकै कुरा गरौँ होइन। अब डिप्रेसनको समाधान के छ भन्दा नि औषधि खाने होइन कि मोटिभेसनले पनि हुन्छ क्या, बुझ्नुभयो नि। अब केही समस्याहरूको कारणले डिप्रेसन हुन्छ मान्छेलाई होइन, अनि त्यसपछि त्यसलाई मोटिभेसन दिएपछि होइन त्यो माथि आउन सक्छ। र मोटिभेसन भनेको चाहिँ होइन कहाँबाट आउँछ भन्दा राम्रो मोटिभेसन के, जस्तै युट्युब भिडियोहरू हेर्नुभयो होइन, त्यहाँबाट मोटिभेसन पाउनुभयो, तर त्यो क्षणिक मोटिभेसन हुन्छ होइन। एकछिन त मैले के गर्छु जस्तो लाग्छ, तर पछि फेरि डाउन हुन्छ अनि जस्ताको त्यस्तै भन्छ। त्यही भएर बुक होइन, किताब भनेको सबभन्दा राम्रो हो के, बुझ्नुभयो नि। किताब हामीले चाहिँ पढ्नुपर्छ। र डिप्रेसनमा गएको मान्छेले होइन दुईवटा किताब पढ्न दिनु होइन, त्यो चाहिँ डिप्रेसनभन्दा माथि उठिहाल्छ। दुईवटा राम्रो किताब हुन्छ नि, सेल्फ हेल्प बुक्सहरू भयो, त्यसपछि मान्छेहरूको बायोग्राफी भयो, जहाँबाट उसले ज्ञान पनि पाओस् अनि मोटिभेसन पनि पाओस् क्या होइन, प्रेरणा पनि पाओस् क्या होइन। त्यस्तो किताबहरू पढेपछि, डकुमेन्ट्रीहरू हेरेपछि होइन, अनि आफ्नो ज्ञानलाई माथि बढाएपछि नि डिप्रेसनबाट माथि उठिन्छ क्या। औषधिहरू खान पर्छ होइन, त्यस्तो केही छैन। अझ किताबहरूमा पनि सबभन्दा राम्रो भनेको त भागवत गीता। गीता पढ्नुभयो भने नि होइन, तपाईँ चाहिँ डिप्रेसनमै होइन हुनुहोस् होइन, या सुसाइड गर्ने होइन लगभग नजिक नजिक हुनुहोस् होइन, यहाँबाट गीता पढ्न सुरु गर्नुभयो भने नि तपाईँको सोच होइन यहाँभन्दा सिधै यहाँ जान्छ, यहाँबाट होइन सिधै बढेर यहाँ जान्छ कि त्यति धेरै ज्ञान छ होइन गीतामा। त्यही भएर यो चाहिँ हो। अब आज चाहिँ तपाईँले धेरै कुरा बुझ्नुभयो होइन। म चाहिँ डिप्रेसन चाहिँ यसको टपिकको नाम मात्र भयो, तर यसमा लेसन्सहरू चाहिँ धेरै छ है। अब यो चाहिँ ज्ञान, बुद्धि, चेतना भन्नेको बारेमा बुझ्नुभयो। त्यसको चेतनाको पनि लेभल हुँदो रहेछ होइन, अनि लेभलहरू फेरि यस्तो लेभलहरू हुँदो रहेछ। अनि यसमा बिच बिचमा अरू पनि छ, मैले चाहिँ सर्ट सानो छोटो बनाउनलाई चाहिँ यस्तो बनाएको। अनि यो चाहिँ लेभल हुन्छ। अनि डिप्रेसन यो लेभलमा छ, डर यो लेभलमा छ होइन, लोभ यहाँ छ, चिन्ता यहाँ छ भन्ने कुरा तपाईँलाई थाहा भयो। अनि सकारात्मक सोचहरू यहाँ छ, अनि प्रेम यहाँ छ, अनि मुक्ति यहाँ छ भन्ने कुरा पनि थाहा भयो। अनि यसलाई बढाउनको लागि के गर्नुपर्छ त्यो पनि थाहा भयो होइन। यसलाई बढाउनको लागि आफ्नो ज्ञानलाई, बुद्धिलाई अथवा चेतनालाई बढाउनुपर्छ। र चेतनालाई बढाउनको लागि के गर्नुपर्छ भन्दा किताब पढ्नुपर्छ होइन। मेन सुरुमा चाहिँ किताब पढ्नुपर्छ। अनि किताब पढिसकेपछि अरू पनि उपायहरू छन्, जस्तै मेडिटेसनहरू गर्ने होइन, अनि राम्रो मान्छेहरूको सङ्गत गर्ने, जो आध्यात्ममा लागेको होइन त्यस मान्छेको सङ्गत गरेर सरसल्लाहहरू लिने होइन। अनि युट्युब टिकटक हेरे पनि अब त्यस्तो नराम्रो खराब भिडियोहरू नहेर्ने होइन, जसले क्षणिक आनन्द दिने खाले नहेर्ने कि लङ टर्मको लागि हुन्छ नि, जहाँबाट आफूले ज्ञान पाइयोस् होइन, त्यस्तो भिडियोहरू हेरेपछि हाम्रो चाहिँ ज्ञानको लेभल, बुद्धिको लेभल होइन, हाम्रो चेतनाको लेभल माथि हुन्छ। अनि भागवत गीता पढेपछि के हुन्छ भन्दा हाम्रो चाहिँ होइन लेभल यहाँ जान्छ, अनि बिस्तारै बिस्तारै प्रेममा जान्छ होइन, प्रेमबाट पनि एकदम बिस्तारै बिस्तारै फेरि मुक्तिमा जान्छ। एकचोटि तपाईँले होइन गीता पढेर आफ्नो सोचलाई यहाँसम्म ल्याउनु भयो भने नि यहाँभन्दा तल त जाँदै जान्न सोच। त्यसपछि तपाईँलाई कहिले चिन्ता पनि लाग्दैन, लोभ पनि हुन्न, डर पनि लाग्दैन होइन, भविष्यको डर पनि लाग्दैन। अनि डिप्रेसन त हुँदै हुन्न, डिप्रेसन त धेरै परेको कुरा हो। अनि आत्महत्या गर्ने भने त त्यो सोचै त्यो त अलग कुरा हो कि त्यो एकदम जिरो, ज्ञानै जिरो भयो भने बल्ल आत्महत्या हुन्छ। बुझ्नु भने यसरी काम गर्छ है त। त्यो तपाईँले पनि आफ्नो ज्ञानको स्तरलाई होइन, चेतनाको स्तरलाई माथि लैजाउनु होला, यसरी मैले सिकाए जस्तो गरेर है त। आजलाई चाहिँ यति भयो यो भिडियो होइन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला होइन। अनि मैले अरू पनि यस्तै भिडियोहरू लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।